आजको टपिक एकदमै इम्पोर्टेन्ट छ है, रासन कार्ड रिलेटेड हो। र त्यो टपिक चाहिँ के हो भन्दाखेरि चाहिँ आज उहाँले तपाईँहरूलाई मेरो हस्बेन्डले सम्झाउनुहुन्छ, किनभने म अलिकति बोल्नु उयसमा छुइनँ है, अलिकति मलाई प्रब्लम भइरहेछ। त्यही भएर चाहिँ आजको भिडियोमा उहाँले नै बोल्नुहुन्छ। उहाँले के भन्नुहुँदैछ, उहाँले एकछिन राम्ररी सुन्नुहोस् न है, उहाँको अपडेट चाहिँ के छ भनेर उहाँको मुखबाट सुन्नुहोस् है।
सुनिहाल्नु भयो होला है तपाईँहरूले आज मेरो वाइफले के भन्नुभयो भिडियोमा होइन। उहाँले आज अलिकति इन्फर्मेसन दिनु सक्दैन, किनभने उहाँको बदलीमा चाहिँ अब भिडियो हामीले ग्याप नगरौँ भनेर चाहिँ होइन अलिकति म बोलिदिएको यो भिडियोमा। पश्चिम बङ्गाल सरकारले 2026 मे महिनाको स्थिति अनुसार चाहिँ जतिजनाले पनि अब तपाईँहरूले रासन कार्डमा इकेवाइसी गर्नु भएको छैन अथवा आधार लिङ्किङ गर्नु भएको छैन भने चाहिँ तपाईँहरूको रासन कार्ड अब डिएक्टिभेट हुँदैछ है, या ब्लक हुँदैछ तपाईँहरूको रासन कार्ड चाहिँ। किन भन्दाखेरि चाहिँ जसको पनि रासन कार्ड तपाईँको फर्जी पाइएको छ है, उहाँहरूको पनि रासन कार्ड चाहिँ एकदमै डिएक्टिभेट हुँदैछ। र इकेवाइसी तपाईँहरूले गर्नु भएको छैन भने चाहिँ थाहा नै छ तपाईँहरूलाई तपाईँहरूको रासन कार्ड के हुन्छ भनेर है। तपाईँहरूले पनि यस्तो नगरिदिनुहोस्, आफ्नो रासन कार्डमा इकेवाइसी तपाईँहरूले गराइराख्नुहोस् नियरेस्ट कुनै सेन्टरमा है। आफैले सक्यो भने राम्रै हो, सकेन भने तपाईँहरूले नियरेस्ट साइबर क्याफेतिर गएर तपाईँहरूले गराउनु सक्नुहुन्छ है। कतिको रासन कार्ड चाहिँ यस्तो हुन्छ है, तपाईँको क्यान्सल भएको छ भने चाहिँ त्यो रासन कार्डलाई ओटिपी बेसले तपाईँले त्यो रासन कार्ड एक्टिभेट गर्नु सक्नु हुँदैन। तपाईँले त्यसको लागि डिलरकोमै गएर तपाईँले त्यो रासन कार्डलाई चाहिँ एक्टिभेट गर्नुपर्छ बायोमेट्रिक अथेन्टिकेटको थ्रुले है। कतिको फेरि यस्तो हुन्छ तपाईँको रासन कार्ड ओटिपीले तपाईँले त्यो रासन कार्डलाई एक्टिभेट गर्नु सक्नुहुन्छ। त्यहाँ तपाईँको अप्सन देखाइदिइहाल्छ, तपाईँले जतिखेर तपाईँको रासन कार्ड नम्बर त्यहाँ हाल्नुहुन्छ है, त्यतिखेर त्यहाँ ओटिपीमा तपाईँले सेन्ड ओटिपी गर्दाखेरि ओटिपी जसको जान्छ त्यसले चाहिँ रासन कार्ड एक्टिभेट गर्नु सक्नुहुन्छ। इफ जसले चाहिँ तपाईँको रासन कार्ड नम्बर हालेर सेन्ड ओटिपीमा क्लिक गर्दाखेरि ओटिपी नगइकन चाहिँ तपाईँको त्यहाँ माथि नै तपाईँ दिइहाल्छ तपाईँलाई तपाईँको रासन कार्ड चाहिँ क्यान्सल भएको छ, यसको लागि तपाईँलाई तपाईँको रासन डिलरकोमै गएर चाहिँ यो रासन कार्डलाई तपाईँले एक्टिभेट गर्नुपर्छ भनेर है। र रासन कार्डमा बङ्गाल सरकारले थुप्रै भेरिफिकेसनहरू गर्दैछ। भेरिफिकेसन गरेपछि बङ्गाल सरकारले लगभग तपाईँको 2024-25 भित्र चाहिँ मिनिमम 5 लाख जस्तो रासन कार्ड चाहिँ तपाईँको फर्जी उयसमा आएको छ भनेर भन्नुहुँदै थियो। तर यो 2025-26 टोटली मिलाएर चाहिँ 17 लाखसम्म पुगेको छ रासन कार्डहरू है। र यसमा चाहिँ अहिलेसम्म तपाईँको 3,59,000 रासन कार्ड चाहिँ गभर्मेन्ट सरकारले एकदमै काटिदिएको छ। तपाईँहरूले पनि यस्तो नगरिदिनुहोस् घर बसिकन है। जति सक्दो रासन कार्डलाई चाहिँ एक्टिभेट राख्ने कोसिस गर्नुहोस्, किनभने रासन कार्ड पनि एउटा तपाईँको डकुमेन्ट नै हो है। धेरैलाई देख्छु हामीले अब रासन नथापेर रासन कार्ड डिएक्टिभेट भएको। अब डिएक्टिभेट भयो भने तपाईँको कुनै सेन्टरमा गएर तपाईँले साइबर क्याफेमा गएर त्यसलाई एक्टिभेट गराउनु सकेन भने तपाईँले कि त बिडिओ धाउनु पर्यो कि त तपाईँको रासन डिलरकोमा धाउनु पर्यो। यस्तो चाहिँ तपाईँहरूलाई पनि प्रब्लम नहोस् आउँदो दिनहरूमा है। त्यसैले गर्दा जति सक्दो छिटो तपाईँहरूले पनि आफ्नो रासन कार्डमा चाहिँ इकेवाइसी आधार लिङ्किङ गराइराख्नुहोस्। र यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होला जानकारी है, र सक्दो तपाईँहरूले यो भिडियोसलाई सेयर गर्नुहोस् र सबैलाई यो जनाइदिनुहोस् तपाईँहरूले पनि है भिडियो सेयर गरेर। र उहाँको भिडियोमा म प्रायः देखेको छु है कि भ्युजहरू निकै जान्छ भिडियोसमा, बट फलोवर्स एकदमै कम्ती छ। र उहाँलाई फलो गर्नु तपाईँले नबिर्सिनुहोस् है। आउँदो दिनहरूमा यस्तै भिडियोजहरू लिएर अझै पनि तपाईँहरूलाई जानकारी दिनेछ उहाँले।